आदरणीय दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरू सामु हामीले एउटा सामग्री लिएर आएका छौँ जो केही दिन अगाडि जुन खालको एउटा सामाजिक सञ्जालहरूमा जुन हंगामा भयो, दुर्गेश थापापछि भिटेन पक्राउ प्रकरणमा विभिन्न राजनीतिक दलका नेतादेखि कार्यकर्तादेखि सामाजिक सञ्जाल प्रयोगकर्ताहरू सबैले त्यो कुरालाई आफ्नो फेसबुक, आफ्नो सामाजिक सञ्जालको वाल त्यही कुराले सजाएका थिए। र अहिले पछिल्लो समयमा योसँग चर्चा हुँदै गर्दा जस्तो भिटेनले गाएका गीतहरू छाडा भए भन्नेहरूले हिजोको दिनमा कुमार बस्नेतले गाएका उनकै छोरी तरुनी हामीलाई के को दोष जस्ता गीतहरू, कोमल ओलीले पहिला जान पाम भन्ने र गाएका गीतहरू के ती समाजका लागि पाच्य शब्द हुन् भन्ने खालका प्रश्नहरू व्यापक रूपमा उठाइरहेका छन् र तीव्र दबाब सरकारलाई दिने तयारी पनि भएको छ। एक प्रकारले सामाजिक सञ्जालमा यो आक्रोश अहिले पनि पोखिएको छ र योसँग सम्बन्धित अर्को एउटा सामग्री जो सरकार अहिलेको सरकारले जे गरिरहेको छ, बिना तयारी पक्राउ गर्ने छोड्ने एउटा खालको चर्चा बटुल्ने जुन काम भइरहेको छ, योसँग सम्बन्धित र अब पक्राउ पर्नुपर्ने लिस्टमा को को छन् त, यो एउटा विश्लेषणात्मक एउटा चाहिँ सामग्री तपाईहरु सामु मैले प्रस्तुत गर्न चाहेको छु। एउटा समाचार छ, कुमार बस्नेतहरूलाई पनि समाउने कि सरकार भन्ने शीर्षकमा। सरकारले 3 दिनमा 2 कलाकार पक्राउ गर्यो। मंगलबार दुर्गेश थापा र बिहिबार र्यापर भिटेन। उनीहरूमाथि सरकारको अभियोग थियो संस्कृतिमाथि प्रहार गरेको, अश्लील गीत गाएको। दुर्गेशले तिहार गीत सार्वजनिक गरेको 3 महिनापछि सरकारलाई लाग्यो यसले बितायो। भिटेनले 7 जुन 2019मै युट्युबमा गीत राखेका थिए। हामी यस्तै त हो नि ब्रो, यो गीत 1 करोड 90 लाख पटक हेरिसकिएको थियो। बिहिबार मात्र सरकारलाई लाग्यो भिटेनका शब्दले त समाजलाई बित्यासै पार्यो। र्यापर भिटेनमाथि अश्लीलता फैलाएको मुद्दा लगाएर प्रहरीले हिरासतमा खोज्यो। सामाजिक सद्भाव खलबल्याउने निर्कोल गर्यो र भिटेनलाई पक्राउ गर्यो। भलै उनी तारिक धाउने गरी शुक्रबार छुटे। भिटेन पक्राउसँगै सिर्जनामाथिको बहसको आयतन बढ्दै गएको छ। एक थरीले भनेका छन् शासकले सिर्जनाको ठेक्का लिने होइन, अर्को थरीले भनेका छन् समाजमा अश्लीलता फैलाउने जो कोहीलाई यसै गरी कानुनको दायरामा ल्याउनुपर्छ, लगाउनुपर्छ। सरकारले राम्रो काम गरेको छ। प्रगतिशील साहित्यकार आहुतिको ट्विट छ, भिटेनलाई मुद्दाको दुस्साहस या कलाकार दुर्गेश थापामाथिको अपमान कला सिर्जना र कलाको काल सापेक्षताको छेउटुप्पो नबुझेका आदिम मानसिकताका शासकहरूको आत्मरतिमय प्रहसन मात्र हो। तिनीहरू अन्ततः हास्यपात्र बन्नेछन्। न्यायप्रेमीलाई निन्द्रा तोड्न यस काण्डले साउती भने गरेकै छ। मार्क्सवादी साहित्यकार आहुतिमाथि अर्का साहित्यकार पूर्ण इन्फादा यस्तो प्रश्न तेर्स्याउँछन्, दाइ त मार्क्सवाद बुझेको र त्यसैमा विश्वास गर्ने मात्र होइन, व्याख्याता र ज्ञाता भनेर कहलिएको मान्छे। सामाजिक विकृति र अश्लील कुरा त मार्क्सवादले स्वीकार्दैन जस्तो लाग्थ्यो, कि नव मार्क्सवादले यस्तो विकृतिलाई पनि स्वीकार गर्छ दाइ? आहुतिमाथि पूर्ण इन्फादाको थप प्रश्न छ, तपाईँका परिवार र सन्तानलाई दुर्गेश र भिटेनका गीत सुन्न र हेर्न प्रोत्साहित गर्न सक्नुहुन्छ? नत्र विरोधका लागि विरोधको संस्कृति त्याग्नुहोस्। विरोध गर्नुपर्ने ठाउँमा चाहिँ चुसम्म गरेको सुनिँदैन त दाइ? कतै एनजिओ र आइएनजिओको प्रभाव देखिन थालेको त होइन नि हजुरमा? पशुपति शर्माको गीतमा प्रतिबन्ध लगाउनु अनि दुर्गेश र भिटेनहरूलाई समाउनु ठिक हो कि छैन भन्ने बहस आफ्नै ठाउँमा छ। तर त्यस्ता गीतमाथि सरकारले नियन्त्रण गर्नु ठिक हो भनेर मान्ने हो भने अरू पनि अश्लील र सामाजिक सद्भाव विरोधी गीतहरू छन् जसमा सरकारले अहिलेसम्म छुट दिँदै आएको छ। के यी सबै गीतमाथि सरकारले प्रतिबन्ध लगाउन सक्छ? कस्ता गीत गाउने भन्नेबारे सरकारले खटनपटन गर्ने हो भने अरू पनि त्यस्ता गीत र गायकहरू छन् जसले समाजमा मनपरी ढङ्गले गीत गाइरहेका छन्। उदाहरणका लागि हेरौँ त्यस्ता गीतहरू। गोजीमा गाँठ भएको पहिलो जान पम। सत्तासीन दलबाट राष्ट्रिय सभा सदस्य कोमल ओलीले तीजको पवित्र संस्कृतिलाई बिटुलो बनाउँदै भनेकी छिन्, पहिला जान पाम, अहिलेको सालैमा पहिला जान पाम। लाली जोबन सुम्पिएर आफै अघि सर्दा मै सम्हाल्छु भन्ने एउटा निक्लिएन मर्द, मनमा आँट भएको गोजीमा गाँठ भएको यतिको मर्द भेटिएन कोही।
शिरमा लाउने सिरेफुल, हातमा लाउने बाला, राम्रा केटा कोही छौ भने यो जोबन सम्हाल। कोमल ओलीले तीज जस्तो हिन्दूको पवित्र पर्वमा डिस्कोमा नाचौँ भनेकी छन्। डिस्कोमा पक्कै पनि दुध खाने प्रचलन छैन होला, रक्सी नै खाएर नाचिन्छ होला। के अब संस्कृतिको जगेर्नाका लागि गायकहरूलाई समाउँदै युट्युबबाट गीतहरू हटाउने हो भने गायिका एवं सांसदको तकमा भिरेकी कोमल ओलीको गीत युट्युबमा राखिरहन मिल्ला त सरकार? कुमार बस्नेतलाई के गर्ने? लोकगायक कुमार बस्नेत भिटेनभन्दा कम त छैनन्। कुमार बस्नेतले भिटेनभन्दा कडा दिएका छन्। भिटेनलाई समात्ने हो भने बस्नेतलाई त छन् छाड्नै मिल्दैन। के यो सरकारले कुमार बस्नेतका गीतहरू सुनेको छैन र? कलियुगको बेलैमा जोसमा हुन् नहोस्, उनकै छोरी तरुनी, हामीलाई के को दोष? नहेरौँ नि हेरौँ लाग्ने उनको लाली जोबन, राम्री केटी देख्दाखेरि नहेर्ने चाहिँ को छन्? आमा चाहिँले आफ्नी छोरी सधैँ सानी ठान्छिन्, छोरी भने जर्सी गाईको बाछी जस्ती भाछिन्, जसले सक्छ उसले खान्छ बजारको काउली। पल्लो घरे ठुले झ्यालडोका थुन, आजकलका ठिटा उत्ताउला हुन्, धुरीमा चढेर कराउलान्, दिउँसै छोरी हराउलान्, लैभरि लै लैभरि लै लै। डल्ली मगर्नी हो सुन माया, बोल्न मन लाग्दैन हो पिर पर्यासी, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। अहिले बद्री पङ्गेनी लोकदोहोरी गीत प्रतिष्ठानका अध्यक्ष छन्। उनका गीतले पनि समाजलाई पक्कै विकृत बनाएको हुनुपर्छ। उनले ससुरालीमा बोलको गीत सार्वजनिक गरेको दशक बढी भयो। त्यही गीतबाट बद्री पङ्गेनी र सिन्धु मल्ल नेपाली साङ्गीतिक आकाशमा स्थापित भएका थिए। तर उनको गीतले त यस्तो पो भन्छ, ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। घरमा श्रीमती हुँदाहुँदै साली माग्ने गीत गाउने बद्री पङ्गेनीलाई चाहिँ पक्राउ नगर्ने सरकार? कानुनले एकभन्दा बढी बिहे गर्न नपाउने भनेको छ। ईश्वरलाई त भन्ने नारायण गोपालका गीत के गर्ने? स्वर्गीय नारायण गोपालको गीतमा पनि सेन्सर लगाउने हो कि? नारायण गोपालले आफ्ना गीतहरूमा मदिरा सेवनलाई प्रोत्साहन गरेका छन्। ईश्वरलाई नै त भनेर सम्बोधन गरेका छन्। रहरै रहरमा पिएँ, विवश भएर पिएँ, दुःखमा पिएँ, सुखमा पिएँ, पिउँदिन पिउँदिन भन्दै पिएँ, आजभोलि जिन्दगानी छोटिन थालेछ। ईश्वर तैँले रचेर फेरि कसरी बिगारिस, सृष्टिको फुल रोपेर त्यस्तो कसरी लतारिस। स्वर्गीय बुद्धिकृष्ण लामिछानेको तिम्रो र मेरो मायाको डोरो बेरौँ कि फनफनी गीतलाई पनि सेन्सर गर्नु पर्ला कि सरकार? त्यस्तै विधान श्रेष्ठलाई पनि नपक्रिने पनि कुनै कारण छैन। बहुविवाहलाई नै यसरी ठट्टा गरेका छन्। पालुङटारको गोरुले सल्यानटारको बिउ खायो, कान्छी ल्याउँदा जेठी झिल खायो। धर्मेन्द्र सेवानको गीतले त अझै समाजमा विग्रह नै ल्यायो होला। उनले गीतको अन्तरामा भनेका छन्, आफ्नो पोइलाई बासी मकै, नाठो पोइलाई रोटी। सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाज्यू, के यी गीत परिवारसँग बसेर हेर्न सकिन्छ र? हेर्नुहोस् त प्रकाश सपुत र प्रीति आलेको ब्याटल 2 कस्तो छ। प्रकाशले भन्छन्, फेसन हेर्दा फुच्ची केटी, उमेरले चाहिँ आन्टी, आज सबले बजाउने हो भेट भो साझा घन्टी, आयो तेरो सर। प्रीतिले भन्छन्, सम्झिँदा नि लाग्छ राजै, ए भुपु स्वामी राजै, हली राम्रो नहुनाले गैरी खेत बाजै, आयो तेरो मिस। प्रकाश, थाहा छ मलाई मेरो हो कि तेरो थियो कारण, लाखौँ कोसिस गर्दा पनि छैन गर्भधारण। प्रीति, न त दिनमा घर बस्थ्यो न त राति जाग्थ्यो, छर्नेले बिउ नछरेसी फल कसरी लाग्थ्यो। नयाँ पुस्ताका भिटेन प्रकाशदेखि मेलुवा देवीसम्मले समाज बिगार्ने गीत गाएका छन् भनेर समाउने हो भने राम थापाको ठोक्न मादल ठोकदेखि कति बस्छौ माइतीकै कौसीमासम्मलाई सेन्सर लगाउनु पर्ने हुन्छ। कविता गजल उस्तै छन्, स्ट्यान्डअप कमेडी। के अब सरकारले यी सबको मुखमा बुझो लगाउने? जसरी पशुपति शर्माको लुट्न सके लुट कान्छालाई हटाइएको थियो, त्यसरी नै ठेगान लगाउने कि? जीवन शर्माको गीतलाई फेरि किन बज्न दिने? उनलाई पनि जेल हाल्ने कि? उनले त देशै जान थाल्यो टुक्रा टुक्रा गरेर भन्दै सङ्घीयता विरोधी गीत गाएका छन्। देशमा गणतन्त्र आइसक्दा 2/3 कम्युनिस्टको सरकार हुँदा पनि अझै नि निरङ्कुश शासन ढल्या छैन है भन्ने बद्री पङ्गेनीको गीतलाई किन सेन्सर नलगाउने? अब रामेश रायनहरूको गीतमा पनि अङ्कुश लगाउनुपर्छ सरकार। समाज भत्काउनेहरूलाई कारवाही गरेर सभ्य समाजको निर्माण गर्ने सरकारको महान सुरुवातको विरुद्धमा यस्तो लेख्नेलाई फेरि के गर्ने? आभाले यसरी ट्विट गरेकी छिन्, नाङ्लो ठटाएर हात्ती तर्साउने सरकारको षड्यन्त्र बुझी नसक्नुको छ। भिटेन र दुर्गेशहरूको चिन्ता नगर, अब हरेकले आफ्नो चिन्ता गर। एक गीत गाउनेहरू, कलम चलाउनेहरू, अभिनय गर्नेहरू, समाचार छाप्नेहरू हरेक सिर्जनामा तल्लीन एक एक कतै यो निरङ्कुशतामा तिमीहरूलाई होसियार त भनिरहेको छैन। खगेन्द्र सङ्ग्रौला अझ बढी मच्चिएका छन्। हुँदाहुँदा नेकपा डबलको हैकममा अब सुन्दर र कुरूप एवं श्लील र अश्लील कला छुट्याउने, कलाकारलाई पक्रिने र दण्ड दिने पनि पुलिस। पशुपति शर्मापछि दुर्गेश थापा र भिटेनलाई शिकार तुल्याए त पुलिस सरले। गाँठे ओली राज त पुलिस राजको पर्याय पो हो कि, यसै भन्दैछन् त गोकुल धुप। राष्ट्रिय मानवाधिकार आयोगकी एक सदस्यले समेत उस्तै प्रतिक्रिया दिएकी छन्। उनको ट्विट छ, गीत पनि सोधेर गाउनुपर्ने गायकले, लेखक वा रचनाकारहरूले अनुमति लिएर लेख्नुपर्ने, कसैलाई चित्त बुझ्दैन भने नसुने हुन्छ, तर र्याप र्याप नै हो, अभिव्यक्ति स्वतन्त्रता मजाकै भयो। फेरि गायक तथा सङ्गीतकार कालीप्रसाद बास्कोटाले किन यस्तो ट्विट गरे होलान्? Dear government, there is huge difference between rapper and rapper, please change your priority, free Bhiten. अब तारादेवीका यस्ता गीतबाट बरु खुब प्रमोट गर्ने पो हो कि? तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु, तिमी उठाइरहौ माया र आशिष थपिरहौ, तिमी भरिरहौ सिउँदो म नुहिरहन्छु। आदरणीय दर्शकवृन्द, यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? सर्वप्रथम त सबै कुरा राखिसकेपछि तपाईहरूलाई यो शुभ दीपावलीको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो सामग्री कस्तो लाग्यो, यसमा पक्राउ गर्ने नै हो भने धेरै कुराहरू छन्, धेरै नै कुरा छन्। जस्तो प्रकाश सपुत र प्रीति आलेको त एकदम खत्रै छ हैन। यी कुराहरू तपाईहरूले बुझ्नु भएको छ। अब अरू सामग्रीहरू पनि तपाईहरू सामु हामी प्रस्तुत गर्ने नै छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोको तल एउटा कमेन्ट लेख्न भने नभुल्नुहोला, कस्तो लाग्यो। धन्यवाद।